स्कुल पढ्न नमन लाग्ने, स्कुल नजानको लागि के गर्नुपर्छ, पेट दुखेको एक्टिङ गर्नु। जति बबाल एक्टिङ गर्नु सक्यो त्यति अब कन्भिन्सिङ हुन्छ, होइन?
फेरि 11 कटेपछि पेट दुख्नु बन्द हुन्छ होला तपाईँको।
होइन, त्यसपछि मैले अर्कै चिज सिकेँ।
के?
11 त्यस्तोहरूमा पुगिसकेपछि, 11 भन्नाले क्लास भन्ने खोजे हो।
होइन, जस्तो कि पेट दुख्ने भनेको त 10 कटेपछि स्कुल जानु परेन। मैले भनेको चाहिँ 11 ए मेरो अझ 11 बजीसम्म
कहाँ हान्नुपर्छ, मेथड एक्टिङ हान्नुपर्छ ब्रो, मेथड हान्नुपर्छ।
नर्मली 10 बजीसम्म पेट दुख्यो।
नचाहेसम्म औषधि पनि खाइदिनु सक्नुपर्छ, अनि नचाहे पनि। त्यसपछि छेरबाट लाग्छ, देख्नुभयो कस्तो दुखियो गरे।
भनेपछि एक्टिङ त हामीले एक्टिङ त त्यही बेलादेखि सिकेको चिज हो।
पछि चाहिँ मलाई थाहा भयो मेरो एक्टिङ खत्तम रहेछ, किनकि मलाई पछि ममले भन्नुभयो क्या, म खत्तम थिएँ यार, तँलाई स्कुल नजान मलाई भन्न, म नपढाउँथेँ।
तर धेरै गर्थिस्।
पछि थाहा पाएँ क्या, पछि पछि त्यही हो हाम्रो यो स्यालावाला कथा छैन,
अहिले पेट दुखेको छैन अब यसलाई भनेर टाइप्स।
थाहा हुन थालिहाल्छ त्यसपछि। अनि त्यसपछि सिरियस भएर क्या, आज म स्कुल जाँदिनँ, एकदम अलिक गाह्रै भइरहेको छ। ए के भयो बाबु, नजाऊ नजाऊ। त्यसपछि सिकेँ कि सिरियस एक्टिङले झन् चल्दो रहेछ कि।
तपाईँ कस्तो हुनुहुन्थ्यो स्कुल लाइफमा, कस्तो हुनुहुन्थ्यो तपाईँ?
अल्छी लाग्ने यार स्कुल चाहिँ, स्कुल लास्ट अल्छी लाग्ने यस्तो थियो कि होइन, पढाइ अल्छी लाग्ने होइन कि के पढिरहेको छु, के इन्ट्रेस्ट छ भने दामी रमाइलो लाग्ने।
यसको अल्छी अल्छी लाग्ने?
अनि हुँदा हुँदा क्लासरुममा, अब यो सत्य कुरा है, क्लासमा एकदमै राम्रो ध्यान दिन सक्ने, तर त्यो ध्यान त्यहीँ सकिन्छ क्या।
घर आएपछि छैन।
त्यसपछि अनि अङ्ग्रेजीमा रिटेन्सन भन्छ नि, जुन राखिरहन सक्ने क्या, सम्झेर बसिराख्न सक्ने, त्यो चाहिँ छैन, त्यो चाहिँ छैन कि।
ओभरअल क्लासमा जति पढ्यो त्यति नै हो।
त्यसमा टप जे भनेको छ म ठ्याक्कै भनिदिन्छु, कसरी भनेको थियो पनि देखाइदिन्छु, हुन्छ नि, सास कहाँतिर तानेको थियो पनि थाहा हुने, त्यस्तो फोकसले हेर्ने क्या, अब्जर्भेसन अति राम्रो क्या।
अब्जर्भेसन स्किल चाहिँ खतरा तपाईँ।
त्यसैले मान्छेको नक्कल गर्न पनि जान्ने हुन्छ नि। हाम्रो कलेज टाइममा पनि मलाई याद छ कि 6 बजी बिहान क्लास सुरु हुने, अनि त्यो बेलामा अप्सनल म्याथ्स लिएको थियो, अनि हाम्रो टिचरहरू नामहरू नलिउँ, उहाँको एनर्जी नि महाकसम 6 बजी बिहान, 6 बजी बिहान होइन, यस्तो डेन्जर एनर्जी, यस्तो डेन्जर एनर्जी होइन, त्यो हेर्दै हुन्छ नि।
हाइपर रणवीर सिंह टाइप्सको। ड्याम। 6 बजे त हो, अचम्मै हुन्छ 6 बजे त्यो त्यही भने 6 बजे त्यो एनर्जी त वाइल्ड हो यार।
अप्सनल म्याथ्स, अझ अप्सनल म्याथ्स सिकाउँदाखेरि सोच न होइन, एक त इन्ट्रेस्ट छैन होइन, त्यो मान्छे इन्ट्रेस्ट लाग्ने क्या। अनि उहाँले सिकाएको चिजहरू त्यो नकल गर्दाखेरि रमाइलो लाग्ने, अनि जोकर भइदिने, त्यस्तो खालको बानी क्या मेरो चाहिँ। स्कुलमा पनि त्यस्तै, कलेज लाइफमा पनि त्यस्तै।
स्कुलमा हजुर कसो अलिक साई नै हुनुहुन्थ्यो होला?
सायद भन्दा पनि म चाहिँ अलिक अति बुली भएको केटा थिएँ क्या, वेटले भनौँ, अलिकति सेन्सिटिभ खालको केटा पनि थिएँ के छु,
because of your हो ए हो। बुली भन्नाले कस्तो, मतलब ऱ्यागिङ टाइपकै?
ऱ्यागिङ टाइपको।
ड्याम हो र।
आए बबाल भेटेको नि त, खतरा भेटेको।
त्यस्तो मङ्गो स्कुलमा त्यस्तो हुन्छ है?
किन नहुनु, सबै स्कुलमा हुन्छ नि,
होइन, अब अलिकति हामीले पढाइमा त डेफिनेटली अब भइहाल्छ, तर त्यसमा त अलिकति हो है।
हुन्छ, डेफिनेटली हुन्छ नि।
अनि म
तर मैले चाहिँ कस्तो खालको मान्छे पऱ्यो भने झगडा फेरि उल्टै झगडा नगर्ने खालको टाइपमा पऱ्यो क्या। अनि कसैले हेपाइ खाइरहेको छ भने त्योसँग गएर साथी बन्दिनँ, अनि डबल हेपाइ खाने क्या, त्यस्तो खालको क्यारेक्टर के।
ए ट्याग टिम टाइपको।
अनि सबैजना फुटबल खेल्नुपर्छ भने फुटबल पनि मैले नै किनेर लिएर आउने, सबजना खेल्ने, अनि फेरि हेपाइ खाने।
के थियो तपाईँको कोपिङ मेकानिजम के थियो त्यति बेला चाहिँ?
मेरो कोपिङ मेकानिजम मेरो परिवार थियो यार, मेरो साथी भनेको मेरो परिवार थियो।
हो,
अनि त्यस्तो साथीभाइ भनेर होइन यो मेरो सबभन्दा मिल्ने साथी भनेर त्यस्तो कोही पनि थिएन, छँदा पनि छैन अहिले पनि।
स्कुलमा चाहिँ मतलब त्यस्तो मिल्ने सर हो? अहिले पनि छैन?
एउटै साथी हो माझ भन्ने, जसले अहिले त्यो ताजा ट्रिट्स चलाइरहेको छ,
राइट राइट, हजुर त एकदम क्लोज हुनुहुन्छ है।
अति क्लोज छ। अनि दुईजना यस्तो ड्यामेज टाइममा भेटेको, अनि साथी बनेको क्या।
कहिले कहिले भेट्नुभयो तपाईँहरू?
म 11 क्लास हो कि त्यस्तोमा थिएँ, होइन ऊ अर्कै स्कुलको म अर्कै स्कुलको, भेटेको चाहिँ ठमेलमा गरेर।
ए एउटै कलेज हो हजुरहरू? ए हो र, ड्रङ्क फ्रेन्ड टाइपको।
ड्रङ के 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 त्यस्तो टाइमको फिल्म।
ओके ओके, त्यतातिर नजाउँ अनि भयो।
सो त्यसरी भेटेको, अनि दुवैजनाको लाइफमा केही न केही भइरहेको, अनि एकले अर्काको दुःख बुझिदियो, अनि यसो साथ बढेको क्या।
तपाईँको स्कुल लेभलको साथीहरू अहिले कोही टचमै छैन?
छ नभएको होइन, तर त्यसरी अब भेटिहालौँ भेटौँ त्यस्तो खालको चाहिँ प्रायः जस्तो चाहिँ छैन।
छैन है?
एउटा भन्नै पऱ्यो भने हाम्रो इशान अन्ठा मेरो साथी हो, एलिमेन्ट्स।
ए हो र, एलिमेन्ट्सको है फेरि। ए
उसले गर्दाखेरि मलाई गीत गाउने एउटा इन्ट्रेस्ट आएको स्कुल लेभलदेखि। यो फन फ्याक्ट, हामी एउटै ब्याच।
हजुर एउटै ब्याच हो?
फन फ्याक्ट के थियो भने स्कुलमा त्यो इभेन्ट्सहरू हुन्छ नि, अनि गीत गाउने बेलामा उसले गाउँथ्यो क्या, टक्क गिटार बोकेर उसले गाउने, क्या राम्रो स्वर त्यो बेलादेखि नै।
ड्याम।
अनि त्यो बेला मैले भनेको थिएँ कि ब्रो यार यसपालि म पनि गाउँछु नि भनेर। The best thing I like about him was like गाउन त प्लिज ट्राई गर भनेर, जिस्काउनको लागि होइन कि, ट्राई गरेँ। गर्दाखेरि अनि उसले राम्ररी भन्यो कि मलाई, अलि अलि एकछिन टाइम भएको छैन, अलि प्र्याक्टिस गर, गरिसकेपछि नेक्स्ट टाइम फेरि गर्नुपर्छ भनेर उसले मलाई भनेको थियो कि। अहिलेसम्म मलाई याद छ, कहाँ भनेको पनि याद छ कि त्यो स्कुल हाम्रो एउटा बास्केटबल कोर्टको यताको अडिटोरियममा हामीले त्यो इभेन्ट्सहरू गर्थ्यौँ कि, त्यहाँ उसले भनेको मलाई अहिलेसम्म दिमागमा बसेछ कि। अनि एट वान पोइन्ट ऊ र मैले हामीले कभर सङ पनि निकालेर मेरो युट्युबमा पनि राखेको छु कि। सो मोटिभेसन त्यहाँबाट आउँछ कि, बुझ्नु भएन? सो मैले अहिले सोच्ने बेलामा कसैलाई त्यो नराम्ररी पनि देख्दिनँ, जसले मलाई नराम्रो गरेको छ उसलाई पनि नराम्रो सोच्दा पनि सोच्दिनँ, राम्रै होस्। राम्रो हुने बेलामा उसलाई जब सुख हुन्छ नि, त्यो बेलामा उसले मान्छेको दुःख उसले आफ्नो दुःखमा बुझ्ने होइन कि, त्यो दुःख भोगेर जब सुख भेट्छ नि अलिअलि, त्यो बेलामा ओहो त्यो दुःख त यसले पनि भोगेको होला, यसले पनि भोगेको होला भन्ने त्यहाँ मात्र आउँछ कि। सो त्यसैले मान्छेको लागि मैले दुःख ननाप भन्छु कि, सुख नाप बरु। तिम्रो सुखको लेभलमा कहाँ छ हौ?
मलाई कस्तो एक्ज्याक्ट तपाईँको कन्फिडेन्स स्कुलमा त ध्वस्तै थियो होला त्यसो भए त,
त्यस्तो साह्रो ध्वस्त त थिएन।
हो?
त्यस्तै त म स्कुल क्लासको चाहिँ जोकर, क्लासको चाहिँ जोकर भएर मेरो कोपिङ मेकानिजम त्यसरी बन्थ्यो कि।
त्यो पनि exactly one of the coping mechanism त।
Coping mechanism मेरो त्यो चाहिँ थियो कि जोकर हुने, मोटे गोरो यत्रो खालको थियो। Not to say अब त्यो
सो कन्फिडेन्ट हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
आफ्नो जिउ लिएर चाहिँ थिएन, आफ्नो जिउ लिएर चाहिँ थिएन।
कन्फिडेन्ट हजुर, अनि कोहीसँग बोल्नलाई, इभन लाइक केटीसँगै बोल्नलाई पनि भयो भने ए हुनुहुन्थ्यो त्यो बेला?
त्यो त के को त्यो त कहिले पनि ऊ थिएन मलाई। त्यो केटीसँग कुरा गर्ने के त्यो जन्तु त हो नि।
होइन, तर एउटा त्यो हुन्छ नि अब I don't know, त्यो कहिलेकाहीँ त्यो इन्सेक्युरिटिजहरू भारी भइदिइसकेपछि आफूले आफूलेमा त्यो कन्फिडेन्स धेरै डाउन हुन्छ नि त।
थिएन थिएन, त्यस्तो मलाई अहिलेसम्म जिन्दगीमा पनि भएको छैन।
Your confidence त्यति बेला जे जस्तो भयो भने यसको कन्फिडेन्स।
त्यसलाई कन्फिडेन्सको के को कन्फिडेन्स, त्यो सेल्फ कन्फिडेन्स हो नि, सेल्फ कन्फिडेन्स हो नि।
हजुर।
त्यो सेल्फ कन्फिडेन्स पो बिल्ड गर्नुपर्छ त। कन्फिडेन्स भनेको hello this, that's not confidence. If somebody is loud, they're not confident.
अनि मैले भन्नु खोजेँ जस्तै तपाईँ अब भन्यो नि, सिन्स तपाईँ बुली पनि हुनुभयो बिचरा होइन, अनि अब I don't know के के भयो होला, त्यो चिजले कहिले काहीँ त हान्छ नि त मेन्टली पनि, ल यार म त I'm not good enough भन्ने टाइपको।
No, definitely answer. I'm not good enough कस्तोमा पर्न आउँछ? अब मेरो चाहिँ फिजिकलीमा पर्न आयो, किन म मोटे थिएँ, त्यसमा मैले हेपाइ पाएँ। तर पछि गएर त्यसले मलाई मोटिभेट गर्यो। तर दिमागमा कस्तो हान्दो रहेछ भने अलिकति मोटाइ हुँदाखेरि पनि पहिलातिरको ट्रमामा जाँदो रहेछ कि। सो त्यसलाई पिस बनाउनको पनि त्यो मेरो जर्नी हो त्यो।